जय मसीह। आज 23 नोभेम्बर 2025 तदनुसार 7 मक्सिर 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सित्तैमा दिइएको। आज हामी परमेश्वरको वचन मत्ती 7:7-12 पाठ गर्नेछौँ। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उगारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उगारिनेछ। तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो। आमेन। प्रकाश 3:20 लेखिका यहाँ जोड दिनुहुन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले अचानक ढोका ढकढकाएको आवाजलाई सुनेर कि मेरो सानो बच्चा नजागोस् भनी अगाडिको ढोकातर्फ लागेँ। फेरि कुनै बिक्री प्रतिनिधिलाई मैले नचाहेको कुरा भन्नुपर्ने झन्झट होला भन्ने सोच्दा म खुसी थिइनँ। तर ढोका खोलेर देखेँ भने अचम्म, त्यहाँ तीनजना उफ्रिँदै मुस्कुराउँदै गरेका बालबालिका उभिएका थिए। तीमध्ये एकले भन्यो, हामी कार्ड बेच्दैछौँ भनेर केही शुभकामना कार्ड देखायो। मैले सोधेँ, कति पर्छ त? सानो केटाले भन्यो, होइन दिदी, यसमा पैसा लाग्दैन, यो त निःशुल्क हो। त्यसपछि उनीहरूले मलाई एउटा कार्ड दिएर रमाइलो गर्दै दौडिँदै गए। म खुसी भएँ, तर केही हदसम्म अचम्मित पनि भएँ। त्यो पुरानो र केही रङ फिका भएको कार्डले मेरो अनुहारमा मुस्कान ल्याएर यी बच्चाहरूले ढोका ढकढकाएको सुखद स्मृति दशकौंसम्म टिकिने रह्यो। प्राय म सोच्ने गर्छु कि ढोका ढकढकाउने को होला। धेरै जसो समय म अनुमान गर्छु कि त्यसको मूल्य तिर्नुपर्ने हुन्छ, तर धन्य हो त्यो, परमेश्वरले त्यसरी दिनुहुन्न। उहाँ उपहार लिएर ढोकामा आउनुहुन्छ र ती निःशुल्क दिनुहुन्छ। परमेश्वरले सबैभन्दा साधारण उपहार प्रयोग गरेर हाम्रो जीवनमा स्थायी प्रभाव पार्नुहुन्छ। जब हामी अरूलाई दिन्छौँ र परमेश्वरको सेवा गर्छौँ, तब हामी परमेश्वरलाई अरूलाई आशिष दिन सहायता गर्न सक्छौँ। आमेन। आजको विचार, परमेश्वरको सेवाको लागि म के उपहार दिन सक्छु? प्रार्थना। प्यारो प्रभु येशू, हामीले पाउने उपहारहरू कृतज्ञताका साथ लिनको लागि हामीलाई सहायता गर्नुहोस्। हामी हाम्रो तालिकाबाट समय निकाल्न र आज तपाईँले ढकढक्याउने ढोकाहरू खोल्न इच्छुक हुन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका न्यान्सी ने स्पाजिक, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय, परमेश्वरका उपहारहरू कृतज्ञताका साथ स्वीकार गर्नको निम्ति। आमेन।